साइकल चलाऔं, स्वस्थ रहाऔं हाम्रो अभियान। अब साइकल यात्रा सुरु हुन्छ। बाटोमा हिँड्दाखेरि चाहिँ यो साइकल लेनमा पार्किङहरू भएको भएर अनि बाटो हिँड्न एकदम गाह्रो हुने के। बाटोमा हिँडिराखेको तर बिचमा साइकल लेन पऱ्यो, साइकल लेनको बिचमा पार्किङ भयो। अब त्यो पार्किङ भएपछि त साइकल लेन हिँड्न गाह्रो भयो। त्यस कारणले गर्दा यसलाई पनि अब सरकारले कसरी हुन्छ व्यवस्थित गर्नु हुन अनुरोध गर्न चाहन्छु। म चाहिँ साइकल लेनमै हिँडिरहेको छु। म अहिले फुदी जाँदैछु। अब हामीले दिन प्रतिदिन यो साइकल चलाउने बानी बसाल्यौँ। यस्तो राम्रो बाटोहरू भयो भने साइकल चलाउन थाल्यो भने आफ्नो स्वास्थ्य पनि राम्रो रहने र वातावरणलाई पनि राम्रो हुने कुरा यहाँलाई म जानकारी गराउँछु। यो चाहिँ पोखरा 30मा बनेको बाटो हो। हामी चाहिँ साइकल लेनमा हिँडिरहेका छौँ। यति राम्रो साइकल लेन छ, आहा, सरर हिँड्छ साइकल पनि। अहिले चाहिँ हामी गुमार चोकमा आइपुगेका छौँ। उकालो बाटोमा चाहिँ साइकल पेल्दाखेरि गाह्रै हुँदो रहेछ साथी। उकालो बाटो छ। हामी चाहिँ सिसुवातर्फ आउँदैछौँ। बाटो यस्तो राम्रो छ। साइडमा यो फुटपाथ बनेको छ, फुटपाथ पनि यति राम्रो छ। हामी चाहिँ सिसुवा चोक आइपुग्न लागेका छौँ। म चाहिँ बाटो चाहिँ यति राम्रो छ। बेलुका पख इभिनिङ वाक गर्न यति रमाइलो, स्वास्थ्य पनि स्वस्थ हुने। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने सिसुवा नजिक यता लेखानमा हुनुहुन्छ भने बाटो चाहिँ साइकलिङ गरेर यसो मजा लिन सक्नुहुन्छ। बाटो असाध्यै राम्रो छ। ठाउँ ठाउँमा यो बस्ने ठाउँ पनि बस बिसाउने ठाउँ छ। यहाँ ठाउँमा मान्छेहरू प्रतीक्षालय बनाइएको छ। चर्लक्क प्रतीक्षालयहरू। बाटो यति राम्रो छ साथीहरू।